यो नाटकको विषय भनेको चाहिँ विशेष गरी मतको, यो नाटकको शीर्षक मतको मूल्य छ। यो नाटक चाहिँ मैले चाहिँ यो सुरुको कन्सेप्ट नै के गर्यो, कहाँबाट आएको हो भन्दाखेरि चाहिँ मैले एउटा रिसर्च पेपर पढेको थिएँ यो नजिकैको समयमा। एउटा रिसर्च पेपर पढ्दाखेरि नेपालमा राजनीतिक क्षेत्रमा राजनीतिक प्रतिनिधिको स्तरमा हेर्दाखेरि महिलाहरूको सङ्ख्या एकदमै न्यून रहेछ। तपाईँको यो पटक मात्रै उम्मेदवारीको दर हेर्ने हो भने नेपालमा झन्डै 4000 उम्मेदवार हुँदाखेरि चाहिँ जम्मा 300 जना महिलाहरू, एराउन्ड 300देखि 350 जम्माको एराउन्डमा चाहिँ महिलाहरू उम्मेदवार हुनुहुन्छ है। हामीले लोकतन्त्र, न्याय, समानताका लागि भनेर कति धेरै ठुलो आन्दोलन गरेर, कति ठुला लडाइँहरू लडेर समानता, न्याय, सुशासनको कुरा गरेर ल्याएको लोकतन्त्रको आजको स्थितिमा पनि महिलाहरूको हविगत त्यो देख्दाखेरि मलाई एकदमै नराम्रो महसुस लाग्यो। अनि म एउटा कलाकार, नाटक गर्ने कलाकारको हिसाबमा मलाई एकदमै गाह्रो पर्यो। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि एउटा चाहिँ महिला केन्द्रित, महिलाले लिड गरेको एउटा नाटक बनाउँछु। त्यसपछि हामीले यो मतको मूल्य नाटक गरेका हौँ। यो यसमा विशेष गरी विषयवस्तु कस्तो छ भन्दाखेरि तपाईँको दुईवटा फ्याक्टरहरू, परम्परागत तरिकाका नेताहरू र नयाँ तरिकाका नेताहरूको बिचको जुन अहिले क्ल्यास भइरहेछ, त्यो क्ल्यासमा त्यो दुईजनाको घर्षणको बिचमा चाहिँ एउटा स्वतन्त्र नागरिकहरू, हामी जस्तो सर्वसाधारण नागरिकहरूले कस्तो खाले समस्याहरू झेलिरहनु परेको छ, कस्तो खाले मानसिक स्ट्रेसहरू झेलिरहनु परेको छ। एउटै घरभित्र कोही फलानु पार्टीको मान्छे छ, युवा त्यही घरभित्रको युवाले होइन पुरानो पुरानो फालौँ फालौँ भनेर भनिरहेछ, पुरानो मान्छेले के भन्छ ए नयाँहरू यहाँ त कामै छैन, यिनीहरूलाई केही अनुभव छैन भन्ने कुरा गरिरहेछ। यो द्वन्द्व देशभरि नेपालको राज्य संयन्त्रले, नेपालको देशले भोगिरहेको यो जुन खाले द्वन्द्व छ, क्ल्यास छ, त्यस्तै क्लासलाई हामीले एउटा परिवारभित्र ल्याएर हामीले त्यसलाई ओगटेका छौँ। त्यहाँ एउटा बाउ हुन्छ, त्यो पुरानो पाराको हुन्छ, नयाँ एउटा दाइ हुन्छ, त्यो नयाँ पाराको हुन्छ, त्यसपछि बिचमा एउटा बहिनी छ इच्छा भन्ने क्यारेक्टर, जसले चाहिँ यो दुइटैको द्वन्द्वबाट आफू पीडित भएको महसुस गर्छ र उसले चाहिँ न्यायका लागि वकालत गर्न गइरहेकी छ।
न्याय पाएको सन्दर्भ त्यो अवसर छ कि छैन?
कचहरी नाटक न्याय दिने नाटक त हो नै, तर न्याय दिने भन्दा पनि न्यायका लागि जनतालाई अपिल गर्ने नाटक हो।
यथार्थ मात्रै चित्रण गरेको छ भनौँ न, यसरी बुझ्दा हुन्छ।
यथार्थ चित्रण गरेको छ, तर पछि डिस्कसनमा आउँदाखेरि चाहिँ नाटकले के गरेको छ भने दर्शकहरूको रायलाई चाहिँ ल्याएर नाटक अगाडि बढाउने हुँदाखेरि यो चाहिँ कचहरीमा चाहिँ दर्शकहरूले राय दिन्छन् र नाटक त्यही अनुसार अगाडि बढ्छ। तर दर्शकहरूले के दिनुभएको छ भन्दाखेरि एकदमै जेन्युन, एकदमै राम्रो सुझावहरू दिएर नाटकलाई अगाडि बढाउने जमर्को गर्नुभएको छ। दसवटै स्थानमा चाहिँ एकदमै राम्रो सुझावहरू, सल्लाहहरू आएको छ र नाटक त्यही अनुसार अगाडि बढ्यो।
हजुर, नाटकले मतदाता शिक्षामा चाहिँ प्रभाव राम्रै पारेको छ भन्नुभयो होइन, यसको केही उदाहरणहरू छ त्यस्तो?
निकै राम्रो प्रभाव पारेको छ होइन। यसको उदाहरणमा चाहिँ जस्तै तपाईँको हामीले चाहिँ गाउँ गाउँमा जाँदाखेरि चाहिँ त्यो के अरे दर्शकहरूसँग चाहिँ प्रतिक्रियाहरू लिएका छौँ। उहाँहरूको बुझाइको अन्डरस्ट्यान्डिङको लेभलमा चाहिँ धेरै तलमाथि भएको छ। पहिला सुरुमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा नाटक त हो भन्ने हिसाबमा आउनुभएको थियो, पछि हामीसँग अन्तर्क्रियाहरू गर्नुभएको छ, हामीसँग छलफल गर्नुभएको छ। त्यो छलफल हेर्दाखेरि के लाग्छ भन्दाखेरि हाम्रो नाटक एकदमै सफल भयो भन्ने जस्तो लाग्छ।
हजुर, अहिलेको युग भनेको यो प्रविधिले अलिकति धेरै विकसित युग हो होइन। यो समयमा प्रविधिले यत्रो विकास भइसकेको समयमा पनि नाटकको माध्यमबाट यो शिक्षा चाहिँ दिन सकिन्छ, समुदायमा शिक्षा फैलाउन सकिन्छ भन्ने कुरा तपाईँलाई कसरी बोध भयो, यो कन्सेप्ट कसरी आयो?
यस्तो छ सर, हाम्रो संसार धेरै अगाडि बढिसक्यो, डिजिटल प्रविधिमा पनि धेरै अगाडि बढिसक्यो हो, तपाईँले भनेको कुरा एकदमै धेरै अगाडि बढिसक्यो। तर त्यो संसार अगाडि बढेको सन्दर्भले हेर्ने हामीले कर्णालीको आँखाबाट हेर्दाखेरि हेर्नै पर्छ। कर्णालीमा आज पनि कति मान्छेहरू चाहिँ मोबाइलको एक्सेसमा छन् त, रेडियोको एक्सेस नपुगेका ठाउँहरू कति छन्, टेलिभिजनको एक्सेस नपुगेका ठाउँहरू कति छन्। आज पनि धेरै मान्छेहरू चाहिँ टेलिभिजनको एक्सेसमा छैनन्। टेलिभिजन हेर्दाखेरि पनि राइट म्यासेजको कन्भे भइरहेको छैन, राइट म्यासेजको कम्युनिकेसन भइरहेको छैन आज पनि होइन। अब जनतालाई धेरै मिडियाहरूले काम गरिरहेका छन्, धेरै पत्रकारिताबाट काम भइरहेको छ, धेरै टिकटकहरूबाट यहाँहरूबाट कुराहरू भइरहेको छ, तर पनि जनताको पक्षमा कुरा भइरहेको, जनताले आवाज राख्न पाए कि नै। कचहरी नाटक एउटा यस्तो विधि हो, हामी नाटकलाई आधा लिएर जान्छौँ र समुदायबाट चाहिँ समुदायलाई हामीले त्यसमा इन्भल्भ गराउँछौँ। यो एउटा छलफल पनि हो। समुदायले एउटा उदाहरण दिन सक्छौँ, हामीले बड्डी चौरमा एउटा नाटक गर्दाखेरि एउटा बुवा हुनुहुन्थ्यो, उहाँको नाम अहिले ठ्याक्क बिर्सेँ। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले ल्याउनु भएको कुरामाथि मेरो कुरा राख्न मन थियो, तर मैले कहाँ खोजिरहेको थिएँ, कोसँग कुरा गर्ने होला सोचिरहेको थिएँ, तर तपाईँ आउनुभयो, मलाई कुरा राख्न दिनुभयो, एकदमै खुसी छु भनेर भन्नुभएको थियो। भनेको यो फोरम थिएटरको स्पेस नै कस्तो भन्दाखेरि दर्शक र कलाकारबिच छलफल गर्ने स्पेस हो होइन। यो डिजिटल अरू अरूले पनि गर्न सक्छन्, डिजिटल माध्यमले पनि गर्छ, मिडियाले पनि गर्न सक्छ होला, तर पनि यसरी आम रूपमा धेरै मान्छेहरूलाई छलफलमा राखेर चाहिँ कुरा गर्न धेरै जसो काम हुन्न नि त। त्यसका लागि यसको महत्त्व अझ दिन दिन प्रतिदिन बढ्दै गइरहेको छ।
यो त असाध्यै खर्चिलो छ बिजुली सर, होइन त? अब यस्तो खर्चिलो पनि छ, कर्णालीको भूगोल हेर्दाखेरि सबै ठाउँमा पुग्न पनि जटिल छ। तपाईँहरूले धेरै ठाउँमा पुगेर प्रदर्शन गऱ्यौँ भन्नुभयो, यो कसरी सम्भव भयो? तपाईँहरूको सहकार्यको अर्थात् यो आर्थिक पाटोलाई कसरी चाहिँ सम्हाल्दै अगाडि बढ्नुभएको,
यसलाई चाहिँ यस्तो छ सर, अब यो चाहिँ विशेष गरी यो हामीलाई चाहिँ हामीसँग एउटा कन्सेप्ट थियो, हामी कर्णालीका धेरै ठाउँहरूमा देखाउँ यो नाटकलाई, किन भन्दाखेरि धेरै जरुरी छ हाम्रो समाजमा। हाम्रो समाज अलिक पर रहे पनि त्यो काठमाडौँको त्यो आन्दोलनले धेरै धेरै ढिलो छुने भए तापनि तर चाहिँ त्यो कहिलेकाहीँ मिसकम्युनिकेसन यहाँ ऊ कारणले गर्दाखेरि समुदायमा मान्छेहरूले अर्कै तरिकाले चाहिँ मेनिपुलेट गरिराखेको देखिन्छ होइन। यस्तो बेलामा चाहिँ ठ्याक्कै भ्रमलाई हामीले नचिर्न सकेका छौँ, न के गर्न सकेका छौँ जस्तो लाग्छ। त्यस्तो बेलामा हामीले यो भ्रमलाई चिर्नै पर्छ भनेर चाहिँ एउटा नाटक गर्ने कन्सेप्ट आइरहेको थियो। त्यो गर्दै जाँदाखेरि हामीले इन्टरनेसनल आइडियासँग चाहिँ यो कुराको हामीले कुरा राख्यौँ र उहाँले केही हामीले सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगलाई लिएर हामीले चाहिँ अब यो काम सफल गर्नलाई चाहिँ सफल भएका हौँ भनौँ न।
सहकार्यमा काम भएको?
उहाँको सहकार्यमा हामीले काम गरिरहेका छौँ।
हजुर, अहिले नाटक प्रदर्शन पनि गरिसक्नु भएको छ धेरै ठाउँमा, केही विषयमा त अगाडि पनि कुरा भयो। केही विशेष रोचक त्यस्तो प्रसङ्ग छ कि दर्शकहरूले तपाईँहरूसँग दिनुभएका प्रतिक्रियाहरू कस्ता थिए भन्ने कुरा पनि बताइदिनुहोस् न।
धेरै राम्रो प्रतिक्रियाहरू आएका छन् तपाईँको। एकदमै हामी चाहिँ नाटक कलाकारहरू कस्ता हुन्छन् भन्दाखेरि चाहिँ समुदायलाई बुझ्न खोजिरहेका हुन्छन् उनीहरूले। हामी जहाँ जान्छौँ हामी एउटा एनजिओको जस्तो गरिकन अरू कोही कुनै काम गर्ने मान्छेहरूको जसरी गएर चाहिँ हामी त्यहाँ गएर एउटा सर्टेन एउटा ठाउँभित्र गएर नाटक के अरे कार्यक्रम गरेर हिँड्दैनौँ। हामी गाउँमा गर्छौँ, बिहान प्रचार गर्छौँ, गाउँभरि घुम्छौँ, गाउँका पात्रहरूसँग गाउँका प्रवृत्तिहरूसँग परिचित हुन्छौँ र नाटक गर्छौँ हामी। अवश्य पनि यो चोटिको नाटकमा चाहिँ हामीले जाँदाखेरि चाहिँ एकदम फरक फरक समूहका फरक फरक प्रतिनिधि समुदायका प्रतिनिधि पात्रहरूसँग छलफल गर्ने अवसर मिल्यौँ। लैङ्गिक डाइभर्सिटिजमा हामीले काम गऱ्यौँ, तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको उपस्थितिमा हामीले काम गऱ्यौँ, दलित समुदायका मानिसहरूको प्रतिनिधित्वमा हामीले काम गऱ्यौँ, विद्यालयमा काम गऱ्यौँ, क्याम्पसहरूमा काम गऱ्यौँ, प्रहरी अस्पतालको अगाडि हामीले काम गरेका छौँ, त्यसपछि प्रहरी कार्यालयको अगाडि हामीले काम गरेका छौँ। यी यावत कामहरूमा चाहिँ धेरै राम्रो प्रतिक्रिया आएको छ। त्यो प्रतिक्रियाहरूमा विशेष गरी बुढा वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूले चाहिँ हामीलाई एकदमै ठुलो धन्यवाद दिनुभएको छ। किन भन्दाखेरि चाहिँ उहाँहरूलाई के चिन्ता छ भन्दाखेरि चाहिँ कहिले देश फेरि पुरानो भड्खालोमा त छिर्ने होइन, देशले कहिले ठुलो सङ्कट त बेहोर्नु पर्ने होइन भन्ने एकदमै चासो र चिन्ता छ विशेष गरी ज्येष्ठ नागरिक समुदायमा। अनि उहाँहरूले के भन्नुहुन्छ भने यो ल्याएर धेरै राम्रो गर्नुभयो। किन भन्दाखेरि यस्तो खाले सचेतना, यो एउटा स्वतन्त्र सचेतना, कुनै पार्टीको नभएर, कुनै राजनीतिक दलसँग आबद्ध नभएर यतिसम्मको मान्छे पनि हुँदो रहेछन् यो देशमा। किन भन्दाखेरि अहिले त देश त एकदमै फ्याक्टरमा भइसकेको छ, एकदमै लिटरली कित्ता कित्तामा बाँडिएको समयमा हामीले चाहिँ स्वतन्त्र व्यक्तिको मानसिक अवस्था, स्वतन्त्र व्यक्तिको भय डर त्रासलाई लिएर हामीले काम गर्दाखेरि एकदमै निकै राम्रो प्रतिक्रियाहरू समेटेका छौँ हामीले एकचोटि।